आजको यस बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। र आउनुहोस् फेरि पनि हामी परमेश्वरको वचन आजको बिहानी समयमा पनि हामीले पुनरुत्थान सम्बन्धी परमेश्वरको वचन हामीले हेर्दै आएका छौँ र आज पनि पुनरुत्थान सम्बन्धी परमेश्वरको वचन हेर्नेछौँ। र हामीले गएको दिनमा हामीले हेरिरहेका थियौँ कि पुनरुत्थान सम्बन्धी पुनरुत्थान हामी विश्वासीहरूको लागि किन महत्त्वपूर्ण छ भन्ने कुरा हेर्दै थियौँ। पहिलो कुरा हामी हेरेका थियौँ कि ख्रीष्टको पुनरुत्थानले हाम्रो पूर्ण जीवन सुनिश्चित गरिदिन्छ भन्ने कुरा हेरेका थियौँ। र दोस्रो कुरा हेरेका थियौँ कि ख्रीष्टको पुनरुत्थानले हाम्रो धर्मीकरणलाई सुनिश्चित गर्दछ भन्ने कुरा हेरेका थियौँ। र आज अन्तिम बुँदा हेर्नेछौँ, किन तपाईँ र मेरो लागि ख्रीष्टको पुनरुत्थान महत्त्वपूर्ण छ त हामी विश्वासीहरूको लागि भनेर तेस्रो बुँदा हेर्नेछौँ कि ख्रीष्टको पुनरुत्थानले यो सुनिश्चित गर्छ कि हामी पनि पुनरुत्थान भएको सिद्ध शरीर प्राप्त गर्नेछौँ। आमेन। र आउनुहोस् हामी हेरौँ। तपाईँहरूले पहिलो कोरिन्थी 6 अध्यायको 11 पदलाई तपाईँले निकाल्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 6 पदको 14 पदलाई है, पहिलो कोरिन्थी 6 पदको 14 पदलाई यसरी लेखिएको छ, परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ भनेर यसरी बताएको छ। साँच्ची नै हामी ख्रीष्ट उहाँको शक्तिद्वारा, परमेश्वरले आफ्नो पुत्रलाई आफ्नो शक्तिद्वारा के गर्नुभयो, प्रभुलाई जीवित पार्नुभयो भने हामीलाई पनि उहाँले यस्तो शक्तिद्वारा जीवित पार्नुहुनेछ भनेर बताएको छ। भन्नुको अर्थ हामी ख्रीष्टमा विश्वास गर्नेहरू जसरी प्रभु पुनरुत्थान हुनुभयो त्यसरी पनि हामीले पनि ख्रीष्टको दोस्रो आगमनमा हामीले पनि त्यो पुनरुत्थानको शरीर हामी प्राप्त गर्नेछौँ उहाँमाथि विश्वास गर्नेहरूले। अनि पुनरुत्थानको शरीरको अर्थलाई हेऱ्यो भने यो परमेश्वरको शक्तिद्वारा मृतकहरूबाट बौरी उठाइएकाहरूले प्राप्त गर्ने शरीर हो, जुन शरीर पार्थिव शरीर जस्तो कमजोर नभई महिमित शरीर हुनेछ। जुन पुनरुत्थानको शरीर कस्तो हुन्छ भनेर हामीलाई व्याख्या गरेको छ। हामीलाई पहिलो कोरिन्थी 15 अध्यायको हामी 40 देखि 45 पदमा हेऱ्यौँ भने यहाँ महिमित शरीरको विषयमा कस्तो हुन्छ भनेर यसले व्याख्या गरेको छ। म यसलाई पढ्छु है त। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन् र स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको, र सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्को किसिमको र ताराहरूको तेज अर्को किसिमको हुन्छन्, किनभने एउटा तारा अर्को ताराभन्दा तेजमा भिन्दै हुन्छ। र मृतक शरीरहरूको पुनरुत्थान पनि त्यस्तै हो, जुन शरीर विनाशमा गाडिन्छ र त्यो अविनाशमा जीवित हुन्छ। अनादरमा त्यो गाडिन्छ र महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ अनि शक्तिमा त्यो जीवित हुन्छ, र प्राकृतिक शरीरमा त्यो गाडिन्छ अनि आत्मिक शरीरमा त्यो जीवित हुन्छ। र प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ भनेर यसरी बताएको छ है। हामी देख्छौँ यो महिमित शरीरको विषयमा हामी यसरी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामी जसले उहाँमाथि विश्वास गर्दछौँ अनि त्यो गर्नेहरूले फेरि पनि हामीले पुनरुत्थानद्वारा हामीले पनि पुनरुत्थानको ख्रीष्टद्वारा हामी पुनरुत्थानको जीवन हामीले पनि प्राप्त गर्दछौँ। कहिले हामीले ख्रीष्टको पुनरुत्थानको शरीर ख्रीष्टको दोस्रो आगमनमा कहिले हामी पाउँदछौँ भन्दाखेरि ख्रीष्टको पुनरुत्थानको शरीर ख्रीष्टको दोस्रो आगमनमा हामी पाउँदछौँ। हामी कसरी हामी विश्वास गर्नेहरू परमेश्वरसँग रहनेछौँ र ख्रीष्टको पुनरुत्थान र विश्वासीहरूको भविष्यमा हुने पुनरुत्थानको आशा र निश्चितता हो। जब हामी पहिलो कोरिन्थी 15 अध्यायको 20 देखि 21 पदमा यो हामी पाउँदछौँ। म पढ्छु पहिलो कोरिन्थी 15 को 20 र 21 पदमा यसरी लेखेको छ, वास्तवमा ख्रीष्ट मृतकबाट जीवित हुनुभएको छ र सुती जानेहरूमध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो भनेर यसरी बताएको छ है। यसरी आदमद्वारा पाप आयो हैन, मृत्यु आयो भने आज ख्रीष्टद्वारा जीवन आएको छ है। त्यस कारणले गर्दाखेरि आज साँच्चै नै हामी येशू ख्रीष्टमाथि जब हामी विश्वास गर्छौँ अनि उहाँद्वारा नै हामीले त्यो पुनरुत्थानको जीवन, महिमित जीवन हामी उहाँद्वारा नै हामी पाउनेछौँ। यो सुनिश्चित उहाँको पुनरुत्थानले यो सुनिश्चित गर्दछ। किनभने ख्रीष्ट सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँ हामी पापी मानिसलाई बचाउन यो सृष्टि बनी मानिसको रूपमा यो संसारमा आउनुभयो र हाम्रो पापको मूल्य चुकाउन उहाँ कलवरी क्रुसमा हाम्रो सट्टामा मर्नुभयो र पापको मूल्य चुकाइ दिनुभयो। हामीले रोमी 5 अध्यायको 9 पदमा पनि हामी यो कुरा पाउँदछौँ। उहाँ मरी हुनु भएन, तर उहाँ तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो र परमेश्वर पिताको दाहिने हातपट्टिमा बस्नु भएको छ। हामी यो कुरा तपाईँहरूले पछि गएर फिलिपी 2 अध्यायको 6 देखि 11 पदमा यो कुराहरू पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि उहाँ जीवित हुनुहुन्छ र उहाँको पुनरुत्थानले हामीलाई यो सुनिश्चित गर्दछ कि हामी पनि ख्रीष्टमाथि विश्वास गर्नेले पुनरुत्थानको शरीर हामी पाउनेछौँ। त्यसैले ख्रीष्टको पुनरुत्थान हामी विश्वासीहरूको लागि एकदम महत्त्वपूर्ण छ। आमेन। हुन्छ, आजको वचन पढाइ सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।